के गर्दैछौ मेरो बुढीले त?
ज्वरो आउँदाखेरि पनि यहाँ भान्से भइरहेछु।
प्याक गर्नै पर्यो।
धराने भनेपछि चाहिँ काठमाडौँमा चिज हुन्छ। आएको छौँ क्या, यस्तो छ अहिले।
स्वास्थ्यको लागि राम्रो।
सब्जी मण्डीको भिड। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु नागेश्वर लिएर। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि मलाई चाहिँ एकै दिनमा रुगा मर्गीले ग्रस्त बनाएको छ। अनि त्यसपछिबाट त्यही हो, खाना बढी खाइयो है, त्यही भएर पेटले पनि पचाउनु गाह्रो भइरहेछ। अनि फेरि आज हामी जाँदैछौँ बजार, अनि के कस्तो हुन्छ आजको भिडियो हेर्दै जानुहोला है त। र अहिले चाहिँ हामी छौँ नयाँ सब्जी मण्डीमा। अनि अवस्था यस्तो छ। उता यतैबाट निस्किने
के हुन्छ त्यहाँबाट निस्किनु?
अन्त कताबाट निस्किने भन्ने कुरा हो क्या।
यतैबाट निस्किनु।
ल साथीहरू, हामीले आधी सोरो काम चाहिँ सकिसक्यो, तर मैले भिडियो चाहिँ यहाँ आएर मात्रै बनाएको क्या। यहाँ हेर्नु न, आमामामा भिड, सब्जी मण्डीको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। वेदर चाहिँ पुरा पानी पर्ला जस्तो भइरहेछ आज चाहिँ, मौसम चाहिँ पानी पर्नु बेर लाउँदैन। ओहो, मेरो बुढोले फेरि फास्ट उठाउनुहुन्छ र कता। के बनाएको रहेछ र, ठाउँ घचुरो भएको रहेछ हौ। हतार नहतारिकन हौ, नहतारिकन, नहतालिकन। ए अब माथि रत्न रोडबाट उता तेर्सो जानु पर्यो, अनि फेरि ओह्रालो झर्नु पर्यो होला। के कता? लु पानी पर्न आँट्यो, पानी पर्न आँट्यो,
पानी
पानी पर्न आँट्यो होइन, पर्नु पो थाल्यो त। लौ पानी पर्न थाल्यो साथीहरू, पानीको थोपा आउनु थाल्यो, काम त नहोला जस्तो छ त हौ। अनि साथीहरू म चाहिँ नजाने भनेर बुढोलाई मात्रै टिकट काटिदिएको, फेरि देवर बाबुले आउनु, अब नानी पनि भएको छ नि त देवरको भर्खर, अनि हेर्नु पनि हुन्छ भनेर भन्नुभयो। अनि फेरि मैले पनि टिकट काटेँ क्या साथीहरू। अनि त्यो चाहिँ मैले देखाइनँ, अघि चाहिँ त्यहाँ टिकट काट्नु गएको थियौँ हामी, अनि त्यही भएर अहिले चाहिँ यो बाटोको भिडियो बनाउँदैछु। लु पानी पर्यो, आछु लु पानी पर्यो, आमामामा लु भोलि पनि यस्तो भयो भने त खत्तम हो त। ल साथीहरू, पानी पर्नु थाल्यो, धरानमा पानी पर्नु थाल्यो साथीहरू। पानीले रोकेर साथीहरू हामी त यहाँ बुढोले उखुको जुस खाने अरे, अनि पानी पऱ्यो क्या अचानक। तर आज र भोलिको वेदर चाहिँ अलिक नराम्रो देखाएको छ अरे भन्छ। अब भोलि हाम्रो के हालत हुने?
कालो नुन पनि हाल्नु।
मिठो छ,
गुलियो छ।
गुलियो छ। ल ल पिउनु। पानी परेको अवस्था साथीहरू देख्न सक्नुहुन्छ। अहिले हामी छौँ यो बौडीको ठाडो लाइनमा। मेरो बुढो चाहिँ उखुको जुस पिउँदै हुनुहुन्छ।
स्वास्थ्यको लागि राम्रो।
के आयो फेरि? मलाई पनि खानु मन चाहिँ लाग्छ साथीहरू, तर रुगा खोकी लागिरहेछ क्या मलाई, रुगा मर्की, त्यो त्यही भएर नखाएको म चाहिँ। रुगा मर्की लागिरहेछ। 4 बजे रात पर्यो त हौ साथीहरू, धरानको वेदर त रात पर्यो, रात पर्यो, रात पर्यो, गाह्रो छ भिजेर। साथीहरू हाम्रो धरानमा पनि असिना परेको अवस्था। ल पानी पर्दा पर्दा अहिले आइपुगेको छौँ भान्चोकमा। अनि त्यसपछिबाट यहाँ चाहिँ घर बस्ने लुगा किन्न आएको साथीहरू भर्खर ल्याउँदै हुनुहुन्छ क्या। अनि त्योभन्दा अगाडि चाहिँ म अन्डा रोल खान्छु, हाम्रो धरानको फेमस फुड।
अन्डा रोल हुँदैछ यहाँ। सुरु गर न।
यस्तरी चाहिँ ब्याक क्यामेरा गर्नु न। ल साथीहरू, हाम्रो चाहिँ अन्डा रोल आइसकिसकेको छ। अनि सदा चाहिँ रात पर्दाखेरि खान्थ्यौँ भने आज चाहिँ उज्यालो मौसममा आएको छौँ क्या। यस्तो छ अहिले भान्चोकको 5 बजे, ए 6 बजे, 5 बजेको अपडेट यस्तो छ। ल
यसो बोकेन भने
ल साथीहरू, अब हामी चाहिँ घर फर्केको। अब यहाँ परबाट फेरि यसरी एक राउन्ड हान्नुपर्ने हुन्छ नि त वान वे बनाएकोले। अनि भान्चोकमा अन्डा रोल खायौँ। अनि त्यसपछिबाट लुगा हेरेको, घर बस्ने मन परेन, अनि त्यही भएर नलिकन हिँडेको। अब चाहिँ सुँगुरको मासु लिनु जाने, अनि बुढोलाई दबाई अब लानु पर्यो उता, त्यही मात्रै लिने। अनि त्यसपछिबाट डाइरेक्ट घर जाने। अनि अब चाहिँ मासु पसलमा आएको छौँ, देखाउँछ देवर बाबुलाई काठमाडौँ कोसेली लगिदिने मासु।
काठमाडौँ लगिदिनु।
अब त्यतिको ठिक्क हुन्छ। तारेर लगिदिने हो, कोसेली लगिदिने हो, ठुल्ठुलै गरिदिनु न। मासु पनि 2 किलो ल्यायो साथीहरू। अब देवर बाबुलाई धेर बोकिदिनु हुँदैन, देवर बाबुलाई त्यति भए इनफ हुन्छ। धराने भनेपछि चाहिँ काठमाडौँमा चिज हुन्छ नि त साथीहरू, त्यही भएर हो। अब बुढोको लागि दबाई लिनुपर्ने छ। अब दबाई चाहिँ उता बाहिरको लागि अलिक धेरै लानुपर्ने छ क्या, रुगा खोकी ज्वरो सबको लागि। त्यही भएर अब औषधि किन्ने, त्यसपछिबाट घर जाने। अनि अब यो मासुलाई तार्नुपर्ने हुन्छ, अनि भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ साथीहरू, त्यस्तै छ।
परदेशी जिन्दगी प्याक गर्नै पर्यो, हिँड्नै पर्यो।
तब अब जाँदाखेरि त्यस्तो साह्रो खुसी हुँदैन होइन, आउँदाखेरि चाहिँ एक्साइटेड भएर प्याक गर्नुहुन्छ होला है।
आउँदाखेरि त ओहो पुरै महिनादेखि त 29 28 27 हुँदै जान्छ, जाने बेलामा चाहिँ हिस्रिक हुन्छ नि। अब के हो, मेरो लुगा राख्ने ठाउँ छैन कि, जता नै बुढीकै मात्रै छ नि,
पल्लोमा छ तपाईँको अब बनाउनु छ, राख्नु न यहीँ मिलाएर, यहीँ मिलाएर राख्नु न।
यहाँ छैन ठाउँ। यो कहाँ छ? ओहो के गर्दैछ मेरो बुढीले त?
स्पेसली यो मेरो देवर बाबुको लागि
यो काठमाडौँ जाने है त।
धराने कालो बङ्गुरको मासु कोसेली नै यही हो मेरो तर्फबाट।
हो त।
मैले सकेकै यति हो देवर बाबु, के गर्नु तपाईँको लागि भनेर म यहाँ रुगा खोकी ज्वरो आउँदाखेरि पनि यहाँ भान्से भइरहेछु।
के अरे के अरे
के अरे के अरे पत्याउनु भएन क्या हो। त्यसलाई चाहिँ सुरुमा बोसो बोसो तार्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर यसरी गर्या हो। अहिले मलाई ताल पऱ्यो भने म टक्कै एकैचोटि लगाइदिनु पनि सक्छु। यस्तो छ है साथीहरू, आजको भोलिको लागि हाम्रो प्लान यस्तो हुँदैछ।
भएको त।
भोलि चाहिँ हामी जाँदैछौँ काठमाडौँ।
उता नि मासु छ यहाँ फ्रिजमा पनि, यहाँ 1-1.5 किलो कति किलो मासु पनि भेना ल्याइदिनु भएको, खानुपर्ने
भेनाको कोसेली खानु बाँकी नै छ फेरि।
त्यही त हो।
हामी त के पो अरे यति स्पेसल मान्छे भयो कि क्या हो साथीहरू, एक महिना खाँदा खाँदै गयो। अनि फेरि खानु नभ्याउने ठाउँमा चाहिँ फेरि कोसेली आयो क्या साथीहरू।
के गर्ने?
भनेपछि हामीहरू कति स्पेसल मान्छे रहेछौँ भन्ने कुरा चाहिँ थाहा हुन्छ। हजुरहरूले भ्लग हेरेर थाहा पाइराख्नु भएको छ है।
मलाई पनि त्यस्तै त्यस्तै लागेको हो, लाग्नु चाहिँ। अब के गर्ने है, अब स्पेसलै भइएछ। अब ठिकै छ, दिदी भेनाले अब दिनुभएको छ, त्यसलाई बनाउनु पर्छ भोलि।
खासमा चाहिँ अब बुढोको लागि आएको हो सबै।
होइन, परिवारकै लागि आयो। आज चाहिँ फेरि हामी बुढाबुढी चाहिँ अर्कै छ फेरि। हामी दुईजनाको लागि चाहिँ आज यो खाने सब्जी हो, आलु। यो चाहिँ
भेजमा जाने हो क्या साथीहरू, म डाइरिया भएर रुघाखोकी लागेर भने नि अब धेर मासु खाएर, त्यही भएर अब यो चाहिँ सादा मेरो देवर बाबुलाई बेसार मात्रै लगाएर पठाइदिनु पर्ला, अलिअलि नुन। बेसार भन्दा साँच्चै म तपाईँ कसरी केमा प्याकिङ गर्ने बेसार साँच्चै?
बेसार लैजाउँला न।
लाने भन्नुभएको होइन?
अरे ओरिजिनल बेसार यो ओखलीमा पिसेको लानु पऱ्यो नि।
भाइहरूलाई पनि अलिकति लगिदिनु पर्ला। टन्नै छ क्या बेसार, यहाँ गाउँमा पाउँछ नि त।
500 रुपियाँ किलोको होइन? उहाँ विदेशमा मैदा मिसाएको हुन्छ नि। पहेँलो त हुँदैन, बेसी लगायो भने त बाक्लो न बाक्लो झोल पो हुन थाल्छ त।
त्यही भएर यसपालि मैले किनिदिएको छु, यतैबाट मेरो बुढोलाई पठाउने, अर्ग्यानिक खुवाउने भनेर।
हो, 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 ल।
ल साथीहरू, देवरको लागि चाहिँ मासु पनि खारेर बट्टामा पनि लगाइसकिसकेँ। अनि हामी चाहिँ हतार हतार खाना पकाएर अनि त्यो मासु खारेर पनि बट्टामा लगाएर पनि माथि आमाहरूकोमा मूल घरमा गफ गर्नु जानुपर्ने थियो कि, सो त्यही भएर 8 बजिसकेको थियो। अनि आमाहरू सुतिसक्नुहुन्छ होला भनेर अनि गफ गरेर भर्खर आएको है रुममा। अनि अब चाहिँ म भिडियो छोटो छ आजको चाहिँ, अनि आजको भिडियो चाहिँ यस्तै छ। मैले जति सक्छु त्यति चाहिँ मैले खिचेको छु है। अनि बिजी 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 भएको कारणले साथीहरू, अब किनभने भोलि चाहिँ हामी विराटनगर टु काठमाडौँ जानुपर्ने छ। सो त्यसैको तयारीमा आज चाहिँ व्यस्त भइयो। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my family. Bye bye साथीहरू।